So welcome back my Chimse भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अब म चाहिँ के गर्न गएको छु भने आज बिहान बिहानै सो यहाँ चाहिँ दिनेश दाई हिँड्दै हुनुहुन्छ। आज चाहिँ दिनेश दाईको छोरी दिया सारू मगरको चाहिँ बर्थडे हो। सो यहाँ चाहिँ हाम्रो दाईले चाहिँ बर्थडेको लागि केक स्पेसल अर्डर गरिसक्नु भएको छ। सो यहाँ देख्न सक्नुहुन्छ, यही होला, यहीँ रहेछ। सो अब चाहिँ यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ प्याक गरेर दिनुहुन्छ हामीलाई। सो त्यसपछि हामी चाहिँ लिएर जान्छौँ पर दिनेश दाईको घरमा। सो अनि आजको बर्थडे कस्तो हुन्छ त तपाईँहरूलाई नै देखाउने छु म। यहाँ चाहिँ हाम्रो बहिनीले प्याक गरिदिँदै हुनुहुन्छ, मजाले प्याक गरिदिँदै हुनुहुन्छ। अनि खोइ काट्ने त्यो काट्नु लगाइदिनु। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ बहिनीले चाहिँ सोध्दै निकाल्दैछ, यहाँनिर बाँध्नुपर्छ। त्यसो भन्नु नि, लजाउनु चाहिँ हुँदैन है, मेरो भ्लगमा आउँछ साँच्चीकै। सो यहाँ पर आन्टीले चाहिँ भन्दै हुनुहुन्छ केकहरू चाहियो भने चाहिँ यता आउनु भनेर। पसलको नाम चाहिँ के हो हजुर? फिदिम माइबेक? बुझिनँ मैले त। ए यदि तपाईँहरू पनि बर्थडे कुनै अब के चाहिन्छ भने, केकहरू चाहिन्छ भने चाहिँ यहाँ आएर हाम्रो आन्टीकोमा फिदिम माइबेकमा आएर चाहिँ यहाँ अर्डर दिन सक्नुहुन्छ। एकदमै भनेको जस्तो भन्दा नि दामी बनाइदिनुहुन्छ एकदमै, त्यो पनि सुपथ मूल्यमा। यो चाहिँ युके होटलको साइड यता अलिकति तल आउनुपर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यता आयो भने चाहिँ। सो आएर चाहिँ यहाँ तपाईँहरूले चाहिँ बर्थडेको केकहरू चाहिँ अर्डर दिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ बहिनीले बाँध्दै हुनुहुन्छ। यो चाहिँ हामीले किनिसक्यौँ। आन्टीहरूले के भन्न चाहनुहुन्छ? आन्टी के भन्न चाहनुहुन्छ?
केक चाहियो भने आउनु होला होइन।
ल हस् आन्टी, ल लाग्यौँ। सो यहाँ चाहिँ हामीले चाहिँ हाम्रो आन्टीकोदेखि केक नि लिइसक्यौँ। अब सो हामी चाहिँ जानुपर्ने हुन्छ दिनेश दाईको घरमा। सो दिया बहिनीको बर्थडे आज स्पेसल हुनेछ, त्यही भएर चाहिँ यहाँ त केक नि हामीले लिइसक्यौँ, मैले चाहिँ बोकिसकेको छु केक। सो अहिले चाहिँ हामी फेरि बजारमा निस्किसक्यौँ। सो यहाँदेखि उकालो जानुपर्छ। सो देख्न सक्नुहुन्छ यहाँ एकदमै अहिले चाहिँ बिहान बिहानै छ। सो एकदम अहिले गाडीहरू पनि खासै कुदेकै छैन। सो एकदमै राम्रो छ अहिले चाहिँ। सो अब म चाहिँ भेट्नेछु एकचोटि दिनेश दाईको घरमा तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अहिले दिनेश दाई र म चाहिँ दिनेश दाईको घरमा आइपुगेँ। सो यहाँ देख्न सक्नुहुन्छ बर्थडे गर्ल आजको दिया यहाँ आलु तास्दै रहेछ किरण भाइहरू बहिनीहरू। भाउजू चाहिँ के गर्दै हुनुहुन्छ? आमामा भात जोख्ने तरिका, आमा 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 हात पिल्सिन्छ है भाउजूको। ल यहाँ छ है भाउजू। सो अब एकछिन चाहिँ बस्नुपर्ने हुन्छ, उकालोमा कुद्दै आएको। सो यहाँ चाहिँ बर्थडे गर्लले चाहिँ के गर्दैछ त? के गरेको?
चाना काटेको।
चाना काट्दै रहेछ दियाले चाहिँ। सो यहाँ बहिनी नि सघाउन आएको होला होइन? दियाको साथी हो तिमी? ए हो र, दाइको छोरी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्याजहरू पनि केलाउँदै हुनुहुन्छ बहिनीहरूले। अब म पनि चिया खाएर यहाँ दाइलाई सघाउन जान्छु। सो तपाईँहरूलाई पनि देखाउने छु आजको कस्तो हुन्छ त दिया बहिनीको बर्थडे चाहिँ। मामा चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ, दिनेश दाइले चाहिँ काट्दै हुनुहुन्छ। सो मैले नि यहाँ पल्लो घरको निनीकोदेखि बाम्फोक मागेर ल्याइसकेँ, अब म पनि काट्छु।
उता एउटा
म चाहिँ कुखुराको मासु काट्नु भनेर गएको थिएँ। सो त्यहाँ चाहिँ अचानो रहेनछ, सो खोज्दा नै भेटिनँ। अनि यहाँ चाहिँ मामाले यहाँ छ भन्नुभयो, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ लिन आएको छु अचानो। अब चाहिँ गएर मजाले 50 धार्ने
यहाँ म बुढी मान्छेलाई भाँडा मस्काउँछ, मस्काउनु लाउँछ, उनीहरू भलक बनाउँछ।
कुखुराको मासु मजाले छ्यापका छ्याप काट्छु। आमा।
भलक हो कि भलक हो।
सो।
माइजू चाहिँ पुरा रिसाइराख्नु भएको छ धन्दा गर्न लाग्यो भनेर। सो मैले चाहिँ अचानक भेटिसकेँ। अब गएर म चाहिँ मासु काट्छु। सो दिया बहिनीको बर्थडेको लागि। सो अलिअलि गरेर हामी पनि 11 बजीतिर क्लास नै भ्याउनु पर्ने हुन्छ। सो गाह्रै छ। मामा चाहिँ आन्द्रा केलाउँदै हुनुहुन्छ। हाम्रो मामा कुखुरा फरफर गर्दै हुनुहुन्छ। अनि म चाहिँ अचानक लिएर आएर अब मासु काट्छु। अब बर्थडेको लागि दिनेश दाईको छोरी 12 वर्ष पुगेको यो बर्थडे अनि सबै मिलेको रहेछ आज चाहिँ। अनि त्यो भएर चाहिँ यहाँ सबै घर परिवार मिलेर चाहिँ यहाँ बर्थडे मनाइदिनु भनेर चाहिँ यहाँ दियाले भनेपछि चाहिँ दिनेश दाईहरूले चाहिँ बर्थडे गरिदिँदै हुनुहुन्छ। सो काट्दै हुनुहुन्छ अहिले चाहिँ मासु। अब म पनि काट्छु। तपाईँहरूले चाहिँ मुरैको चटपटे खानुभएको थियो होला, यहाँ देख्न सक्नुहुन्छ स्पेसल अनि रड्डी। यो चाहिँ मासुको चटपटे हो, फेरि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम। यो चाहिँ पुरा दिँदैछौँ। हाम्रो यहाँ मामा हुनुहुन्छ, मामाले चाहिँ अब नयाँ स्टाइलको यहाँ चाहिँ मलाई देखाउँदै हुनुहुन्छ बनाएर कस्तो बनाउनुहुन्छ त। म चाहिँ यहाँ मार्दैछु। सो यहाँ चाहिँ सबै मरमसलाहरू चाहिँ मिक्स गरिसक्यो, अब पकाउनु बाँकी नै छ। अहिले चाहिँ चटपटे पुरा चटपटे जस्तै लागिरहेको छ मलाई चाहिँ। मासु पनि चटपटे, मासुको चटपटे हो कि के हो जस्तो पनि लागिरहेको छ। सो चाहिँ म दिँदैछु मजाले यहाँ। सो देख्न सक्नुहुन्छ मैले चाहिँ पुरा मासु पुरा मलाई दिँदैछु गाइज, गाह्रो छ। सो देख्न सक्नुहुन्छ एकदम स्पेसल अनि रेडी छ, देख्न सक्नुहुन्छ तपाईँहरूले नि। एकदम मैले चाहिँ चटपटे जस्तै बनाइदिएँ। हस् मामा हस्, म लिएर आएँ। अब एक मासु पकाउँदैछु, देख्न सक्नुहुन्छ सुँगुरको मासु। मामा पुरा स्पेसल अनि रड्डी पकाउँदैछु म चाहिँ, पसिना नै आइसक्यो गर्मीले। गाइस देख सकता है आपले चाहिँ यहाँ चाहिँ भाउजूले फेरि एक अर्कै मासु पकाएर आए, मैले चाहिँ उठाएर ल्याएँ पकाएर। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो भयो मेरो प्यान्ट चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, आमा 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 मासु त छैन त अनि धनियाँ धनियाँ आमा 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 नसकिने। सो गाइज मैले चाहिँ दरा सघाएर आएको छु। भोलि पर्सि दियाको बिहेमा चाहिँ मलाई यहाँ हाम्रो
मेरो बिहेमा भन न, जन्ती जान्छ भाउजू भन।
भाउजूले चाहिँ मलाई 5000 दिन्छु भनिरहेछ यो आजको सगाएको।
म जन्ती चाहिँ जान्छु साडी लाएर।
सो साडी लगाएर जानुहुन्छ।
अलिक छिटो ल्याऊ भन्दा सुन्दैन।
सो मलाई नै कोही बेला तलब आमा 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 के हो यो मासु, आमा आमा आमा।
अहिले चाहिँ मासु निस्क्यो। तर
त्यो बने चिम्से भलाको ओनर प्रकाश मगरले पकाएको मासु एक पिस खाने बित्तिकै आहा पुग्यो, यति मिठो मासु म नखाने भन्ने अवश्य भन्नुहुन्छ जस्तो लागिरहेको छ मलाई।
माइजू भेट्नु भएन।
अहिले भने चाहिँ यहाँ भाउजूहरूले मलाई खाना दिइसकेको छ।
अब अहिले
सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मैले नै पकाएको सुँगुरको मासु अनि अचार अनि आलुको सब्जी, खाना, दाल।
खाने हो नि त, म
सो म चाहिँ अब खाएर देखाउँछु तपाईँहरूलाई चाहिँ, त्यो पनि एकैचोटि म त्यो सुँगुरको मासु। सो म खाएर देखाउँछु तपाईँहरूलाई कस्तो छ त मैले पकाएको मासु। एकदमै अलिकति नुन नलागेको हो कि जस्तो महसुस भइरहेको छ। आमामा एकदम स्पेसल, मजाले खान्छु अब म दुई थाल, त्यसपछि फेरि काममा सघाउँछु म। हजुरले चाहिँ खाना खाने बित्तिकै यहाँ काम बढाउनु भएको छ मलाई चाहिँ यो कराई एक बारी। आमा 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 आमा।
मासु पनि लिएर भन न प्रकाश।
यहाँ माइजू चाहिँ खाना खानु छोडेर पुरा बोलेको बोले गर्नुहुन्छ।
बोलेको त्यहाँ धन्दा गर्नुपर्छ।
सो धन्दा चाहिँ कहाँ राख्नु, म अलपत्र परिरहेको छु। सो यहाँ राखिदिन्छु म चाहिँ नसकिने। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ निम्तिहरू दर आएको छ। सो म चाहिँ अहिले खाना खाएर चाहिँ पुरा बसिरहेको छु। अब म पनि एकछिनमा दिनेश दाइलाई कल गर्छु, जान्छु। म चाहिँ सानो सानो एउटा गिफ्ट ल्याइदिनु पर्यो भनेर चाहिँ सोचिरहेको छु दिया बहिनीलाई। सो के हुन्छ हेर्दै जाउँ। सो भाइ यहाँ हाम्रो किरण भाइ चाहिँ एकदम मेहनती छ। यहाँ चाहिँ आमा पुरा दिँदैछ, आमामा ह्यान्डसम पनि छ पुरा, भाँडा नि आमामामा
यहाँ चाहिँ हालौँ ल पानी के हाल्नु? के घाम यस्तो छ, के गर्नु र मान्छे?
खै म यहाँ
त्यो बाल्टीहरू पर ढुङ्गा माथि माथि राख्नु यिनीहरू
हुन्छ बडी जस्ट म्यानेज।
खतरा माझ्दैछ किरण भाइले चाहिँ भाँडा पनि।
एक दुईवटा चाहिँ राख्नु त मैले साह्रै यहाँ धेरै हुँदा नै उयो हुन्छ हौ।
अन्त ऊ परबाट ढुङ्गा माथि माथि।
सो गाइस मलाई चाहिँ यहाँ धन्दा गर्नु गर्नु भाइ भन्दै हुनुहुन्थ्यो भाउजू, यहाँ भाउजूले चाहिँ। सो किरण भाइ चाहिँ मुस्काउँदैछ मजाले।
यहाँ देखाउनु त, ए देखाउनु त अनि हाल्नु त भन्नु।
अनि म चाहिँ यहाँ पानी ल्याउने काम पुरा मलाई चाहिँ जब दिएको जस्तै गरिरहेछ।
दिदी यहाँ आउनु त, यो लानु त।
सो यहाँ चाहिँ दिँदैछ आमामा। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बर्थडे गर्लको यहाँ अहिले यहाँ बेलुनहरू चाहिँ फुकाए फुलेर
को दिदी हौ? त्यो निकाल्न गङ्गा, त्यो मार्छ हो, त्यो निकाल।
बनाइसकेको रहेछ।
त्यहाँ छैन, त्यहाँ लाइन आएको छैन।
दिया चाहिँ छक्क परिरहेछ।
ए दिदी हो, गाह्रो छ दिदीलाई।
यहाँ चाहिँ बनाउँदैछ। यहाँ चाहिँ अचम्म लागिरहेछ मलाई, कुन दिदी कुन बहिनी हो भनेर चाहिँ दुईजना एकै परेर जमले।
जोमले जोमले जोमले
यता हेरिदिनु त, यता नि हेरिदिनु नि तपाईँ।
ओइ अहिले यता आऊ।
यहाँ भोलि पर्सि चिम्से भलक हेर्नु है भान्जा, यहाँ चिम्से भलक भान्जा।
कि त अलि धेरै भयो क्या अलि।
यहाँ चाहिँ माइती चाहिँ चिम्से भ्लग हेर्ने, चिम्से भ्लग भन्दै रहेछ। सब्सक्राइब सेयर कमेन्ट पनि गरिदिनु भन्नु। सो यहाँ चाहिँ बनाउँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ बाँध्दैछ बहिनीहरूले चाहिँ। दिया चाहिँ छक्क परिरहेछ।
भलक बनाउने अरे चिम्से भलक अरे चिम्से भलक।
यहाँ चाहिँ दिनेश दाई आज बर्थडेको, यता भाउजू। सो यहाँ देख्न सक्नुहुन्छ भाउजूहरू नि दिदीहरू नि आइसक्नु भएको छ बर्थडे खान आउनु भएको।
बर्थडे खानु आएको।
सो अघि चाहिँ हामी यहाँ लाइन बत्ती पर्खिरहेका थियौँ, अब चाहिँ बत्ती आइसक्यो। अब भने ढिला किस बातका, केक काट्नु होइन। सो अब चाहिँ केक काट्नुको लागि रेडी भइसकेको छ। सो अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डेकोरेसन पनि अति नै बवाल हुन्छ।
यस्तो स्थितिमा किन भाउ जमाएर बस्दो रहेछ मान्छेहरू। यता पनि देखाउनु है। म चाहिँ यो बम पड्काउनेवाला
उजालै हुन्छ होइन र यतिको त
किरण भाइ चाहिँ
पड्काउनु पऱ्यो नि जसरी त्यहाँदेखि।
केक बनाउँछु है। यस्तो गरेर काट्यो फर्स्ट गर्नुपर्छ।
खोइ कोपिला
म त यहीँ छु।
पर जान त उता किरण पर माथि उमा पर पर।
रेडी।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
अलिक पछि फुक भात घट। अलिक पछि अझ फुक,
मरेको
होइन बोलेको बोलेकै गर्छ त।
एकछिन
हातले नै यस्तो यस्तो होइन होइन होइन, हातले मुखले पनि फुक्नुपर्छ।
अझ फुक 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 फुक
फेरि फुक्न अलिक
फुक।
भात दिएन क्या बर्थडे गर्ललाई?
यता वर पो आफै सल्किँदैछ त ऊ हो, सल्किँदैछ।
होइन चिसो नि
ए
स्यो देख्न सक्नुहुन्छ चिम्से भ्लागलाई। आमामा के हो यो, नसकिने।
आफै सल्किँदैछ र नि।
आमामा
तिम्रो चिप्चे भला टिभीतिर मात्रै देखाएको यता सबै घुमाउ न, के हो
त्यसको ऊ पनि ओइ किराने, त्यसको ऊ पनि निकाल्नु
देखाउँदैछु त
पारा।
हो तिनीहरू।
अरे
बाजे बोजू।
चिम्से भलक मात्रै देखाएर हुन्छ।
डेक सेक बजाउ न अब त।
लु अब त ह्याप्पी बर्थडे बजाउँ न लु।
ह्याप्पी बर्थडे पो छैन, कसकोमा छ? भएन।
निकाल निकाल।
लु न खोइ दिनेश र दिनेश टिका लगाउँछु लु।
त्यो त नपकाउनु पर्ने।
हामीले त पहिला
केक कतिखेर काट्ने?
अनि
श्रीमती।
पर्दैन, उचाल्ने अलिक तलतिर लगाइदेऊ न, हुन्छ त्यो निधारमा।
निकालेर खाउँ त।
एक ठाउँ मात्रै लगाइदिनु नि टिका।
अन्त
थोरै थोरै लगाइदिनु।
पर्दैन, नउचाल,
वर
ल भयो, म
ठाडो मात्रै हुन्छ।
लगाइदिने अर्कोलाई चाहिँ एकछिन रुमको अनि
खै दियो अनि
यसलाई पनि पर्छ र।
पर्छ त अनि नानी कान्छी हाँसीलाई त बेलुन थाप्छ कि अनि अगाडि मेमा
हुन्छ लु ड्याडीलाई के खुवाऊ पहिला?
भिडियो गर्दैछ
अरे म त
थोरै थोरै सानो सानो पिस काटेर।
कान्छीको होला नि।
चम्चीले निकाल, ए त्यही उसले निकाल्नु न।
यो चक्कु।
Happy birthday to you.
अलि भरे भरे।
अघि कसरी भनेन त?
त्यो सेमी चाहिँ के भयो?
भरे केक खाइसकेर।
खै गीत बजाउन न, गीत के
बजाउने, बजाउनु नि भाइ त्यहाँबाट।
खै कसरी बज्छ यो?
ल ल ल ल, एकछिन एकछिन बच्छ।
अब त जोरो भएन भाइलाई घाँटी दुख्छ नि।
बजाइदिउँ।
त्यहाँ रुन आँटिसक्यो।
ज्वरो गीत छ ह्याप्पी बर्थडेको?
सानो रुन आँटे के भयो नानी त?
अब आशिष त के दिनु पर्दैन, धेरै पढ्नु धेरै पढ्नु ज्ञानी हुनु भन्नु।
अँ
के दिनु
पसिनै पसिँदैन त अनि। लु
यिनीहरूलाई त
सानो त्यो त रुने आँट्यो, यसले त बस्ने किरा नि दिएको रहेनछ।
ए यो केबाट यहाँबाट
उपी पनि आएन त बिउ त।
लु
उँभोपट्टिको कि मुढा थियो त पुर्याउँदा पखाल्नु नि।
साँच्ची
खोइ के खुवाएको मम्मीलाई?
उभिएको उभिएको छ त नि।
के काट्दै दिनु न मम्मी बाबाहरूलाई नानी।
अँ ल,
रुनु पो आँटेको जस्तो छ।
ए
छ्या त्यसो
चेपे चेपे भयो
लु के खानु लु।
मम्मीले खुवाइ होइन हौ, छोरीले नै खुवाउँछ अचम्म। ला
दाजु नेटै चलाउने यहाँ
छोरीलाई
खुवाए। आयो आयो, नसकिने।
बा सबै खानुपर्ने हो कि जस्तो पो लाग्यो मलाई त। यहाँ छ तिम्रो पिरा ल्याइदियो लियोनलाई।
खोइ केमा बसिरहेको
प्रकाशले चाहिँ भिडियो मात्रै गरिबस्छ क्या हो?
है?
गाली गरेको पनि निस्किन्छ है।
एडिट गर्छ नि त। सिधा हुन नानी के भयो?
खै मैले त अनि
यतै चल्यो।
पिरा हो छ नानीको।
अर्को यस्तै ल्याइँदैन।
नानीलाई खै रियाना ढिक्दै रहेछ नि। नानीलाई कति तान्नु त?
यहाँ बैठेर मेरो फोन त यहाँ चार्जै छैन।
खोइ यहाँ उभिनु।
रियाना त्यहाँ बस्यो भने त हराउँछ त नि।
अघि त चाकमा त देख्यो।
एकछिन बोजूहरूले टिका लगाइदिनु।
यहाँ चाहिँ पलेटी कसरी सानो भाइ नै हेर्दैछ। यहाँ बहिनीहरू पनि छ।
बिरामीको अनुहार देखिन्छ होला त्यहाँ।
अहिले भने दियाको माउली बुवा चाहिँ टिका बोकाउँदैछ।
अपरेटर पनि देखाउनु यहाँनिर।
किरण भाइ यहाँ अपरेटर बजाउने
हामी केक खानु नपाएर बसेको केकको पर्खाइमा होइन,
हाम्रो दिदीहरू। अँ अँ
केक नेपाली अलि मिठो
अँ
केकको पर्खाइमा
भयो, अलि अलि माजा पार्टी, अनि अब जा चोरा दियाले।
अँ नसकिने माइजूलाई नसकिने। आमामा पुरा मगरदेखि के भन्नुहुन्छ हुन्छ। सो यहाँ दिदीहरू बाजेलाई
त्यो पनि दिया भन्दैछ, त्यो कता दिया भन्दैछ।
आउँछ त नाम
उयो गर्छ है त्यो
No, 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 no. के भयो?
निन्द्रा आयो कि
मलाई पनि दिइसकेको छ यहाँ चाहिँ हाम्रो दिदीहरूले। सो दम, सुँगुरको मासु, अचार। आमा आमा आमा, के हो यो सुँगुरको मासु त नसकिने छ त नि खानु नि। आमा आमा आमा, अब म खाएर देखाउँछु तपाईँहरूलाई चाहिँ दियाको बर्थडेको आज सुँगुरको मासु।
त्यहाँ माग्छ नि खाना।
आमा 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 आमा,
खाना त नदेखाऊ है, मासु थोरै छ।
नसकिने। आमा आमा आमा, मुस्किलले एक पिस त्यो नि सुँगुरको बस
त्यो मासुको पिस पनि देखाउ त।
मैले खाइसकेँ एक पिस। नसकिने पो छ त मासु। आमा आमा आमा, के हो यो? ए भगवान्,
भाले उफ्रिनु आँटिसक्यो के हो?
भान्जा आउँदै यही काटेर दिनु नि हौ माइजू नि मलाई। यो चाहिँ दम,
यही पनि आएको छ नि कारो गर्ने।
दम चाहिँ स्पेसल अनि रड्डी रहेछ, मिठो रहेछ, मजाको छ। किरण भाइ सघाउँदैछ यहाँ चाहिँ, यहाँ चाहिँ खाँदैछौँ। अनि यहाँ बहिनीहरूले चाहिँ खाँदैछ, दिदीहरूले पनि खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ मजाले।
कस्तो मजाले खाँदैछ।
आमा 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 आमा, कस्तो मजाले खाँदै हुनुहुन्छ।
टोपीले ल भोक लाग्छ है।
सो यहाँ दिदीहरू पनि खाँदै हुनुहुन्छ। आमा, खोइ दिदी खाएर देखाउनु त। आमा खोइ खाएर देखाउनु न। यहाँ दिदीले खाँदै हुनुहुन्छ।
खाजा हुन्छ। किरण भाइ चाहिँ व्यस्त छ।
भ्लगमा पनि त्यहाँ
आउँछ नि सबै।
दिदी, यसले भात खाँदैन।
अड्डी टोकेर। अहिले भने चाहिँ रात नै परिसक्यो अनि म बिहानदेखि आएको यहाँको यहीँ छु। अब चाहिँ म चाहिँ रुम जानुपर्ने हुन्छ। सो रात परिसक्यो, बाहिर चाहिँ नाच्दैछ नाच्नु चाहिँ। अनि त्यही हो, अब म चाहिँ जान्छु। सो अनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लग, अनि यदि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त।